2025 जान आँटिसक्यो तर अहिलेसम्म पनि किन खुलेन DV lottery 2027? Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यसपालिको DV lottery 2027 भने चाहिँ किन खुलेन त? सधैँभरि हरेक वर्षको अक्टोबरदेखि नोभेम्बरसम्म खुल्ने DV भने चाहिँ यसपालि 2027 को लागि भने चाहिँ खुलेको छैन अहिलेसम्म पनि। 2025 2025 भने चाहिँ जान आँटिसक्यो, किन खुलेन म तपाईँलाई आजको यस भिडियोमा चाहिँ जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिम समय हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक इन्फर्मेटिभ भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। मलाई धेरैजनाले वाट्सएपमा मेसेन्जरमा सर DV खुलेन अहिलेसम्म पनि, खुल्दैन कि क्या हो, किन खुलेन भनेर क्वेसन सोधिराख्नु भएको हुन्छ। अब यसको कुरा गर्नुपर्दा अब अक्टोबर यस 2025 को अक्टोबरदेखि नोभेम्बरसम्म अस्ति नै 1-2 महिना अगाडिदेखि नै खुल्नुपर्ने हो होइन, लगभग एक महिनाको समय हुन्छ यसपालिको 2027 को लागि भने अस्ति नै खुल्नुपर्ने हो। तर अब 2025 जान आँटिसक्यो, अहिलेसम्म पनि खुलेको छैन। 15 दिनपछि खुल्छ, अर्को महिनामा खुल्छ भन्दा भन्दै यतिको समय आइपुगिसकेको छ। किनभने यसपालि भने चाहिँ सम्पूर्णले DV lottery फ्रीमा भर्न पाउँदैन कसैले पनि, किनभने $1 तिर्ने भनेर नियम ल्याएको थियो तपाईँको अमेरिकामा होइन। अमेरिकाको सरकारले चाहिँ $1 तिर्नुपर्ने नियमित होइन, कम्पलसरी रूपमा तिर्नुपर्ने भनेर चाहिँ यसपालि नियम आउन आँटेको थियो। र यसको लागि पेमेन्टको लागि भुक्तानी ट्रान्जेक्सन गर्नको लागि तपाईँको चाहिँ सबै देशलाई सजिलो बनाउनको लागि चाहिँ अहिलेसम्म पनि काम गरिरहेको छ भनेर पनि हामीले युट्युबमा सुन्यौँ, धेरैले सुन्यौँ। तर आज लगभग तपाईँको डिसेम्बर पनि आधी गइसकेको छ। भनेपछि अहिलेको समयमा हरेक देशमा होस्, अमेरिकामा होस्, जुनसुकै देशमा भनेको नेपालीलाई चाहिँ धेरै मात्रामा टाइट गरिरहेको छ। तपाईँको चाहिँ इलिगल रूपमा जाने अमेरिकामा जाने नेपालीहरूलाई डोनाल्ड ट्रम्पले चाहिँ भटाभट निकाल्ने त्यहाँनिर चाहिँ जारी अझै पनि रहेको छ। त्यही भएर चाहिँ यसपालिको DV lottery चाहिँ 2027 चाहिँ खुल्ने अब एकदम न्यून मात्रामा चाहिँ, एकदम न्यून मात्रामा, थोरै मात्रामा चान्स छ र नखुल्ने धेरै मात्रामा चान्स, यो कुरा बुझ्नु होला। किनभने DV को नियम के हुन्छ भन्दाखेरि चाहिँ 2027 को लागि यो डिसेम्बरभित्र चाहिँ खुलिसक्नुपर्छ, त्यो एकदम कम्पलसरी हो र एक महिनाको समय दिनै पर्छ क्या, एक महिनाको समय दिनै पर्छ। अब भनेको 15 दिनभन्दा थोरै बाँकी छ यो 2026 आउनको लागि होइन। भनेपछि अब यसपालिको DV lottery 2027 को लागि हाम्रो समय भनेको लगभग 15 दिन पनि छैन। भनेपछि ल लगभग यो 15 दिनमा खोल्यो भने पनि 15 दिनभित्र सबैले भर्न पाउँदैन DV lottery, किनभने एक महिनाको समय कम्पलसरी दिनुपर्ने हुन्छ। त्यही भएर यसपालिको DV lottery 2027 भनेको चाहिँ 100% खुल्दैन भन्न मिल्दैन, तर खुल्ने चान्स भने एकदमै थोरै छ। किनभने अहिलेसम्म पनि तपाईँको चाहिँ जिओबी स्टेटले अथवा तपाईँको चाहिँ अमेरिकन डिपार्टले चाहिँ DV डिपार्टले चाहिँ अहिलेसम्म पनि न्युज केही पनि छैन, कुनै पनि कुरै भएको छैन, कहिले खुल्छ किन खुलेन भन्ने काहीँ न्युजमा पनि छैन। किनभने यो चाहिँ नखुल्ने धेरै मात्रामा सम्भावना छ। हामीले आश चाहिँ मार्नु हुँदैन होइन, किनभने चाहिँ खुल्न पनि सक्छ तर न्यून छ, खुल्ने चाहिँ न्यून छ र नखुल्ने सम्भावना चाहिँ धेरै नै छ यसपालिको 2027 को लागि। खुल्यो भने अर्को वर्षमा खुल्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊ। जय।